KDC Online TV, please subscribe now. दर्शकबिन धेरै धेरै स्वागत छ। यति बेला यहाँ हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। आजको अङ्कमा भने कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा बढिरहँदा खोटाङ जिल्लामा रहेका चर्चित ब्याङ्कहरूमा चाहिँ के कसरी कारोबार सुरक्षित या असुरक्षित ढङ्गले गरिरहेको छ त्यो विषयलाई यहाँहरूको बिचमा राखिराखेको छु। यतिखेर यहाँहरूले हेरिराख्नु भएको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको दृश्य, जहाँ यति धेरै भिडामभिड देख्न सक्नुहुन्छ। यतिखेरको दृश्यमा तपाईँहरूले सेन्चुरी ब्याङ्क देखिराख्नु भएको छ। यहाँको पनि अवस्थालाई हेरौँ।
पालो सिस्टम हो।
पालै पालो।
पालो सिस्टम गर्दै हुनुहुन्छ?
यतिखेरको दृश्यमा साल्पा विकास ब्याङ्कको दृश्य देखिराख्नु भएको छ।
मास्क लाउनु भएको रहेछ, ठिक छ।
यहाँको अवस्थालाई पनि एकपटक हेरौँ।
ग्लोभ्स लाउनु भएको छैन।
यतिखेरको दृश्यमा ब्याङ्क अफ काठमाडौँको दृश्य देखिराख्नु भएको छ। यो ब्याङ्कको पनि अवस्थालाई हेरौँ।
सबै जिल्ला
यतिखेरको दृश्यमा कृषि विकास ब्याङ्कको दृश्य देखिराख्नु भएको छ। यहाँको अवस्था कस्तो रहेको छ यो पनि हेरौँ। यतिखेर यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ ग्लोबल आइएमई ब्याङ्क। यहाँको कारोबार के कसरी चलिरहेको छ, दूरी मेन्टेनदेखि कोभिड-19सँग विशेष गरी कस्तो अवस्थाबाट आफ्नो ग्राहकहरूसँग कसरी कारोबार गर्ने गरेको छ, यो अवस्थालाई पनि हेरौँ।
चाहिँ क्यास पेयर गर्नेहरूको निमित्त चाहिँ असुरक्षित हो।
त्यो ल्याएको छैन, आज फेरि हाम्रो क्यासको भाइ चाहिँ आएको छैन कि अर्को एकछिन आयो।
अनि सबै राम्रो ब्याङ्कदेखि हेर्न थाल्यो। जिल्लामा रहेको नामका ठुल्ठुला ब्याङ्कहरू गर्दा गर्दै म्याक्सिमम् ठाउँमा क्यास पेयरहरू पनि गर्छु लगाएको पाइएन।
होइन, हाम्रो लाउनु चाहिँ लाउनु तर आज चाहिँ यहाँ राजु भाइ छुट्टीमा छ कि मेन अर्को भाइ हो, उसलाई एकछिन पैसा खाइदिनु
पैसाबाट पनि चल्छ भन्ने छ नि त। ए सचेत हुनु पर्छ सर। जिल्लामै 6जना प्रमुखै भइसक्यो। अब डिएसपी अब बाहिर ड्युटीमा पठाएको छैन भन्ने।